नमस्कार, म कमला। The canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग जोडिनु भएको अतिथि एक सफल युवा व्यवसायी समाजसेवी हुनुहुन्छ। उहाँ हुनुहुन्छ महेश परसाई। अस्ट्रेलियामा चाहिँ उहाँलाई हामी म्याक्स बाबु भनेर पनि चिन्छौँ। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार महेशजी।
नमस्ते कमलाजी,
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
हाम्रो कुराकानीको सुरुवात चाहिँ यहाँ अस्ट्रेलियामा आफ्नो छुट्टै किसिमको पहिचान बनाइसक्नु भएको छ यहाँले। हामीले यहाँलाई म्याक्स बाबु भनेर पनि धेरै चिन्छौँ।
हजुर
गीत गाउनुहुन्छ, लेख्नुहुन्छ, पर्फर्म गर्नुहुन्छ, स्टेजमा चढेपछि अडियन्स तताउनुहुन्छ होइन?
हजुर हजुर।
समाजसेवामा पनि त्यति नै झुकाव छ यहाँको। सफल व्यवसायी पनि हुनुहुन्छ। आफूलाई के भन्न रुचाउनुहुन्छ?
बेसिकली तपाईँले पोइन्ट आउट गर्नुभएको ठिकै हो। म सबै कुरामा सबै विधामा अलिअलि छु होइन, तर म आफूले आफूलाई चाहिँ म के भन्छु भने म एउटा सिम्पल एउटा नर्मल मान्छे नै हो, तपाईँहरू जस्तै हो। अब सबै कुरामा अलिअलि केही कन्ट्रिब्युसन गरौँ जस्तो लाग्छ, जस्तो सामाजिक सेवामै होस् अथवा कलाकारितामै हो किन नहोस्, व्यवसाय अब व्यवसाय बाँच्नको लागि काम गर्नै पऱ्यो, केही न केही गर्नै पर्छ। व्यवसाय पनि अब त्यस्तो फुल टाइम नै व्यवसाय भनेर पनि मैले गरेर हिँड्दिनँ। म सबै कुरामा मेरो टाइमलाई अलिअलि अलिअलि छुट्याउँछु, किनभने कसो गर्दाखेरि आफ्नो लाइफलाई सजिलो बनाउन सकिन्छ, जीवनलाई कसरी सहजीकरण बनाउन सकिन्छ, त्यही वे चाहिँ खोजिरहेको हुन्छु म जहिले पनि होइन। त्यही भएर म चाहिँ ओभरअल भन्नुपर्दा म एउटा साधारण सिम्पल मान्छे हो, अरू जस्तै एउटा नर्मल मान्छे नै हो, त्योभन्दा अरू केही नै भन्न मिल्दैन।
हजुर, यहाँको व्यवसाय रकडेलमा बेस्ट छ होइन?
हजुर हजुर।
अनि यहाँलाई के आरोप छ भने यहाँले चाहिँ रकडेल खाइसक्न आँट्नुभयो भन्ने आरोप छ, यसमा के भन्नुहुन्छ?
होइन, त्यस्तो पनि होइन। अब पहिला चाहिँ म गभर्मेन्ट सर्भिस गरेँ मैले लामो समय, अनि पछि म आफू प्रोफेसनल्ली म ट्रेडी, म एउटा चाहिँ बुचर के भन्छ कोर्स गरेर चाहिँ बुचरी व्यवसाय गरेको मान्छे हो होइन। अनि यो चाहिँ यही पेसामा लाग्नुको मेन कारण के हो भन्दाखेरि अब Australia is a big country होइन, अब सप्लाईको लागि कुनै पनि प्रब्लम नहुने, काम गर्ने सिस्टम राम्रो, अनि त्यो देख्दाखेरि चाहिँ यहाँ यो जब त्यो जब, यो व्यवसाय त्यो व्यवसाय भन्ने जस्तो चाहिँ मलाई केही नै लाग्दैन क्या। यहाँ जे काम गऱ्यो भने पनि आफूले मन लगाएर गऱ्यो भने जे काम पनि सक्सेस हुन्छ जस्तो लाग्छ मलाई, आफूले टाइम दिएर गऱ्यो भने चाहिँ होइन। अनि अब तपाईँले भन्नुभयो रकडेल सबै लियो भने त्यो होइन, कसरी होइन भने म रकडेलमा व्यवसाय गरेको चाहिँ 9 वर्ष भयो, तर 9 वर्षबाट सानोबाट बढाएर अलिक ठुलो साइज आकारमा चाहिँ अलिक ठुलो चाहिँ बनाएँ बिजनेसलाई, ठुलो राम्रो भएको छ, अब धेरैजनालाई इम्प्लोइमेन्ट चाहिँ मिल्याएको छ होइन। अब लोकल गभर्मेन्ट लोकल काउन्सिलहरूलाई सपोर्ट भएको छ, त्यो मात्रै नभएर म आफैलाई पनि एउटा इङ्गेजमेन्टको बाटो भएको छ होइन। त्यो हिसाबले त्यति नै हो खास बेसिकली। अब त्यस्तो सबै लिएको भन्ने चाहिँ होइन, अलिअलि केही मात्रामा चाहिँ
होइन, एउटा एरिया गयो भने त यो त म्याक्स बाबुको एरिया हो भन्ने जस्तै छ के त्यहाँनिर हामी पुगेका छौँ नि।
होइन, त्यस्तो फिल आउँछ होइन। किनभने अलिकति पहिला त्यहाँ मैले जुन बेलामा इस्टाब्लिस गर्नुभन्दा पहिला चाहिँ त्यस्तो साह्रो फ्लो चाहिँ थिएन। अब अहिले चाहिँ नेपाली व्यवसायहरू पनि एकदम धेरै छ रकडेलमा, करिब अब भनौँ न अब नेपाली उखान टुक्कामा भन्ने भने नुनदेखि सुनसम्मको पाउने सबै ठाउँ चाहिँ रकडेल चाहिँ एउटा नेपालीहरूको हब, रकडेलमा जानै पर्ने, रकडेलमा गएर यसो अब बिहा गर्नु पऱ्यो भने पनि बिहाको कपडादेखि लिएर सुन चाँदीदेखि लिएर अब भनौँ न खाद्य सामग्री जे कुरा नेपालको असन बजारमा पाउने कुराहरू, इन्द्रचोकमा पाउने कुराहरू रकडेलमा पाउन सकिन्छ।
हो।
अनि त्यो हिसाबले चाहिँ नेपालीहरूको चाहिँ अलिकति जनघनत्व पनि ठुलो छ पहिलाको भन्दा। अब अहिले चाहिँ अलिक कम छ, पहिला चाहिँ धेरै नै ठुलो नम्बरमा थियो नेपालीहरू होइन। अब अहिले चाहिँ यो रेन्टल यो हाउसिङ क्राइसिसले गर्दाखेरि अलिकति प्रब्लम भएको हो, तर जस रकडेलमा राम्रो छ, जस अब लिटल नेपाल भनेरै चिनिन्छ अहिले चाहिँ बेसिकली।
अघि एभरेस्ट बुचरीको कुरा यहाँले जोड्नुभयो। एभरेस्ट बुचरी सुरुवाती हुँदै गर्दाखेरि, यो सानो ठाउँमा सुरुवात हुँदै गर्दाखेरिका ती दिनहरू सम्झिनु पर्यो भने अहिले बिजनेस एक्सपान्ड भएर त्यो सबै एरिया आफ्नो भएको छ, कसरी ती दिनहरू कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। अब यो सबै एउटा स्ट्रगल हो। अब यो बिजनेस चाहिँ कस्तो भने अब हामी चाहिँ अब यहाँ बेसिकली सुरुमा हामी फर्स्ट जेनेरेसन आएकोहरूलाई चाहिँ हामीलाई बिजनेसको त्यति नलेज हुँदैन, हामीले अब यहाँको सिस्टम पनि थाहा हुँदैन। यहाँको सिस्टम हामीले नेपालमा देख्ने सिस्टम र यहाँको सिस्टम कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन। अनि त्यो सिस्टम सिक्न, अनि त्यो कामको तरिका, अनि गभर्मेन्टको रिक्वायरमेन्ट, अनि लोकल काउन्सिलहरूको रिक्वायरमेन्ट, त्यो बुझ्नलाई नै वर्षौँ लाग्दो रहेछ होइन।
अनि त्यसमै धेरै समय गयो। अनि टाइम टाइममा चाहिँ फ्रस्ट्रेसन पनि हुन्थ्यो होइन। फ्रस्ट्रेसन त्यो मलाई मात्रै होइन, हरेक नयाँ बिजनेस गर्ने मान्छेहरूलाई एकचोटि फ्रस्ट्रेसनको टाइम आउँछ। तर म के भन्न चाहन्छु भने फ्रस्ट्रेसन भएर आत्तिनु चाहिँ हुँदैन। आत्तियो भने झन् आफैलाई लस हुने हो, किनभने व्यवसाय सुरु गरिसकेर तपाईँले केही समय अन गरेर फेरि व्यवसाय बन्द गर्नुभयो, फेरि काममै फर्किनु भने तपाईँको दुईतिरको टाइम लस हुन्छ। बरु do and die जस्तो टाइपको हिसाबले चाहिँ अब मेरो जे गरे पनि मेरो अरू केही अप्सन छैन, मेरो यही हो भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ सायद 2-4 वर्ष स्ट्रगल गरियो भने एउटा ठाउँमा पुर्याउन सकिन्छ। अब आजको भोलि नै बिजनेस गरेर त्योबाट मुनाफा लिन्छु, योबाट चाहिँ आफूले मनग्गे आम्दानी गर्न सक्छु भन्ने त्यो पनि गलत प्रेस, त्यो गलत सोचाइ हो। त्यो पनि म चाहिँ सोच्नु हुँदैन भन्ने चाहिँ मान्यता राख्छु होइन। 2-4 वर्ष मिहिनेत गरिसकेपछि आफूले दिन सक्ने बेस्ट पर्फर्मेन्स दिएपछि नहुने भन्ने चाहिँ छैन।
भनेपछि व्यवसायमा सफल हुनको लागि डेडिकेसन,
100% डेडिकेसन। तपाईँले सबै कुरा एकचोटि आफूले चाहिँ धेरै कुराको सेक्रिफाइस चाहिँ गर्नुपर्छ सुरुवाती दिनमा।
आत्तिनु भएन।
तपाईँले अब आफ्ना प्राइभेट टाइमहरू, आफ्नो फ्यामिली टाइमहरू पनि सबै कट अफ हुन्छ। अनि सोसियल लाइफ पनि त्यस्तो अब भनौँ न मिलाउन सकिँदैन, सबै कुराले एकदम टाइट हुन्छ, किनभने आफ्नो व्यवसाय त्यहाँ इन्भेस्टमेन्ट भइसकेको हुन्छ, त्यहीँ फोकस गर्नुपर्ने हुन्छ नि त। किनभने त्यहाँ आफ्नो त जब आफूले अर्को ठाउँ जब पनि नभएको खण्डमा त त्यहीँबाट नै आफ्नो जीविका चलाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ मेन चाहिँ फोकस नै हो। फोकस गऱ्यो भने I think will be succeed.
अनि यहाँको भुरभुरे मोमो, अहिले भुरभुरे मोमो पनि चलिरहेछ नि त?
भुरभुरे मोमो चाहिँ अहिले रिसेन्टली चाहिँ चलेको छैन, रिनोभेसनको तयारीमा छौँ हामी अहिले होइन।
ए,
अनि अब त्यो पनि लामो समय 4-5 वर्षदेखि चलेर आयो। अब रबियरमा हजुर हजुर, अब हामीले छोटो समयमा धेरै नेपालीहरूलाई चाहिँ जस भुरभुरे मोमो एउटा रोडको नेपालको न्यु रोडतिर भनौँ न पुतली सडकतिरको भाइबहरू दिन खोजेको थियो।
एकदमै क्याची नाम भएको भएर जोड्न मन लाग्यो।
खास अलिकति बाटोमा बस्ने टोक्राक टुक्रुक होइन, त्यहाँको स्टाफले त्यहाँको चाहिँ स्वादमा एउटा टेस्ट लिन सक्ने हिसाबले त्यो एउटा चाहिँ ब्रान्डिङ गर्नको चाहिँ मैले धेरै मेहनत चाहिँ गरे हो। तर अब अहिले कस्तो छ भने नेपालीको एउटा कुनै नेपालीलाई मात्रै टार्गेट गरेर खोलिएको बिजनेसहरू चाहिँ अलिकति अलिक चलाउन अलिक गाह्रो छ, किनभने नेपाली बिजनेसहरू पनि धेरै छ होइन।
धेरै पनि भएर होला होइन?
अनि अर्को कुरा चाहिँ अब नेपालीहरूको चाहिँ एउटा पर्मानेन्ट एउटा बस्ने ठाउँ चाहिँ भएन, अब सिचुएसन अनुसार मुभ हुनुपर्छ। अब स्टुडेन्टहरू पनि अब आफ्नो पढाइसकेपछि अब रिजनहरू जाने भिसाको लागि, त्यसले गर्दाखेरि चाहिँ स्टेबल चाहिँ तपाईँको कस्टमर छैन नेपालीहरू चाहिँ अहिले चाहिँ, किनभने यताउति मुभमेन्टहरू भइराखेको छ होइन। अनि त्यो हिसाबले चाहिँ अब अहिले मैले आफूले आफूलाई चाहिँ कसरी मोडिफाई गरिरहेको छु भन्दा अलिकति मोर ओभर चाहिँ मल्टिकल्चरल बिजनेसहरू, अब जसमा चाहिँ यो ऊ भन्ने छैन, जसलाई पनि welcome टाइपको त्यो हिसाबले चाहिँ अगाडि गराइरहेको छु।
Welcome टाइपको। हजुर, टिकटकमा हाम्रो राजेश बस्नेतजी हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन?
हजुर हजुर हजुर
उहाँले एभरेस्ट बुचरीको काले दाई काले दाई भन्नुहुन्छ। आज हाम्रो दर्शकहरूलाई चिनाइदिनु पर्यो यहाँले, हाम्रो एभरेस्ट बुचरीको काले दाई को हुनुहुन्छ?
हजुर हजुर, काले दाई भनेर भाइले भन्नुहुन्छ। खास कस्तो भने म चाहिँ म आफू एउटा कमेडियन पनि हो, मैले दुई चारवटा कमेडी सोहरू पनि गरेको छु सिडनीमा होइन। अनि मलाई चाहिँ मान्छेले जति रोस्ट गरे पनि खासै केही फरक पर्दैन होइन। मान्छेले अब काले दाई अब कोही मान्छे त काले मान्छेलाई काले भन्दा रिसाउँछ नि, म चाहिँ रिसाउने भन्ने चाहिँ हुँदैन, किनभने मलाई बच्चा बेलामा चाहिँ दुःख लाग्थ्यो क्या। सबैजना अब भनौँ न गोरे गोरे भएको ठाउँमा एउटा काले भनेर अरू मान्छेले काले भन्यो भने दुःख लाग्थ्यो होइन। अहिले ठुलो भएपछि चाहिँ त्यो काले पनि राम्रै हुँदो रहेछ कि, मान्छेले मन पराउँदो रहेछ होइन। अनि it's okay, अब त्यो भनेको मेरो आइडेन्टिटी हो। अब जस्तो हजुरलाई अब काले भनेर काले हुनु सक्दैन नि त, चाहेर पनि सक्दैन नि त। अब म गोरे भनेर गोरे, अब मैले त सर्जरी नै गर्नु पऱ्यो नि त, हुनु सक्दैन नि त। त्यो चाहिँ मेरो एउटा पहिचान हो जस्तो लाग्छ। अनि काले दाई काले दाई भन्दाखेरि चाहिँ अलिकति मान्छेलाई क्याची हुन्छ। अब मान्छेले अलिक गीत गाउने बेला पनि काले दाई काले दाई भनेर गाइराखेको छ होइन।
हो,
अनि यो चाहिँ एउटा ब्रान्डिङ जस्तो भइरहेछ कि एउटा काले भन्ने शब्द चाहिँ। अनि यसमा चाहिँ I think I'm very happy.
त्यो काले दाई भनेको चाहिँ यहाँ नै हो।
हजुर मऱ्यो। हजुर हजुर
अनि यहाँ प्रसङ्ग अलिकति फेरि अब व्यवसायबाट छोडेर, यहाँले अघि मैले सुरुमै जोडिहालेँ, गीत लेख्नुहुन्छ, गीत गाउनु पनि हुन्छ, स्टेज चढेपछि तताउनुहुन्छ, हामी अडियन्स भएर हेरिसकेका छौँ होइन?
हजुर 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 हजुर
यहाँले आफ्नो ओरिजिनल गीत चाहिँ अहिलेसम्म निकाल्नु भएको छैन।
हजुर
मैले यसलाई सकिहालेँ, निकाल्नु भएको छैन।
हजुर।
यो पैसा नभएर त पक्कै पनि होइन, केले रोकिरहेछ?
होइन, मैले चाहिँ कस्तो भने म यो म्युजिकमा चाहिँ म एकदम बच्चैदेखि म प्यासनेट हो। मेरो खास मेरो आफूलाई मनपर्ने मेरो क्षेत्र भनेको चाहिँ यही आर्ट कल्चर होइन। मलाई यस्तै यो मिडिया यही लाइन नै मलाई साह्रै मनपर्छ, किनभने म यो क्षेत्रमा अलि लामो समय पनि काम गरेँ होइन।
अब नेपालमा हुँदाखेरि पनि म म्युजिकमा नै एकदमै जस अब गीतै निकाल्ने, गीतै गाएर चाहिँ म हिँड्ने, जस आफै एउटा चाहिँ म एक दिन कुनै दिन म पनि एउटा आर्टिस्ट बन्न पाएँ हुन्थ्यो, एउटा गायक एउटा बन्न पाए चाहिँ हुन्थ्यो। एटलिस्ट मैले धेरै दर्शकहरूलाई मनोरञ्जन दिनु नसके पनि एटलिस्ट आफ्नो परिवारकै मान्छेलाई एउटा साधारण घराइसी कार्यक्रममा भए पनि मनोरञ्जन गर्न सक्ने भए चाहिँ हुन्थ्यो भने जस्तो चाहिँ मलाई फिल चाहिँ बच्चैदेखि हुन्थ्यो होइन। अनि त्यो कुरालाई मैले कहिले पनि छोडिनँ, मैले कन्टिन्यू गरिराखेँ पहिल्यैदेखि नै। मैले अब म प्यासनेट, म अनलाइन क्लासहरू पनि म्युजिकको मैले लामो धेरै समय गरेँ होइन। अनि मैले सिक्दै गएँ सिक्दै गएँ, त्यहाँबाट मैले चाहिँ अब स्टेजहरू पनि बिस्तारै बिस्तारै पाउन थाल्यो होइन। अनि स्टेजहरू गर्दा गर्दै अब मैले ठुल्ठुलो कन्सर्टहरू पनि गरेँ। अब मैले राउन्ड हाउसमा पनि मैले 3 चोटि मैले स्टेज सो गरेँ। त्यसपछि मैले तपाईँको भर्खरै यो आइकोनिक थिएटर, सिडनीको आइकोनिक थिएटरमा चाहिँ म जात्राको ठुलो कन्सर्ट पनि भएको थियो, त्यो सो कमेडी सो भएको थियो, त्यसमा पनि ओपनिङ एक्ट मैले नै गर्ने मौका पाएको थिएँ होइन। अनि अहिले चाहिँ मलाई यो धेरै ठुल्ठुलो हलहरूमा पनि मैले ठुल्ठुलो क्राउडहरू पनि म्यानेज गरेको हिसाबले चाहिँ ल मैले त गीत पनि पो गाउन सक्ने रहेछु होइन, मैले त मान्छेहरूलाई इन्जोय पनि पो गराउन सक्ने रहेछु, किनभने स्टेज चढ्दाखेरि कोही पनि बोर हुँदैन, सबैजना रमाइलो गरिराख्नु भएको हुन्छ होइन। अनि भाइ बहिनीहरू अब अलिकति साथीभाइहरू चिनेको भए साथीभाइहरूले ल फेरि एकचोटि वान्स मोर वान्स मोर भनेर कराउँदाखेरि ओहो म त त्यस्तो प्रो भन्छ सिङ्गर पनि होइन, म त यसो रमाइलो गराउने इन्टरटेनर, म त एउटा पर्फर्मर मात्रै हो, एटलिस्ट यो लेभलको त मैले पनि माया पाउन थालेछु जस्तो चाहिँ अब बल्ल फिल हुन थालेछ कि मलाई होइन।
हजुर हजुर,
अनि अब चाहिँ अब यतातिर पनि अलिकति टाइम दिने हो कि भनेर आफैले आफैलाई टाइम मिलाउँदै बिस्तारै आफ्नो गीतहरू मेरो आउँछ, म त्यसको लागि तयारी गर्दैछु होइन। तर अहिले चाहिँ सुरुमा चाहिँ मैले किन नगरेको भन्दा पहिला एकचोटि मेरो अब अडियन्सहरूले, दर्शकहरूको मलाई कस्तो रेस्पोन्स आउँछ त, कस्तो रेस्पोन्स आउँछ त होइन।
रेस्पोन्स आउँछ। हो,
अब किनभने पैसा भयो भने हेर्नुहोस्, अब अहिले त जसले पनि गीतहरू निकाल्न, भिडियो निकाल्न त गाह्रो त छैन नि त।
छैन छैन,
अलिकति भएको मान्छेहरू अब विभिन्न सोसियल मिडियाहरू, युट्युबको प्लेटफर्महरू टन्नै छ होइन। अब पहिलाको जस्तो एउटा image channel, Kantipur TV, Nepal TV भनेर कुरेर बस्नु पर्दैन, अहिले जेमा पनि आफ्नो रिलिज गर्न सकिन्छ होइन।
कुर्नु पर्दैन।
अनि मलाई चाहिँ के लाग्छ भन्दा पहिला अलिकति चाहिँ आफ्नो बेस बनाऊँ म्युजिकमा, अलिकति लोकलबाटै अलिकति केही अलिकति भनौँ न अडियन्सहरूको चाहिँ इनफ एउटा चाहिँ डिमान्ड भइसकेपछि मात्रै म चाहिँ एउटा आफ्नो केही गर्ने भनेर सोचिरहेको छु। सायद तपाईँहरूले नेक्स्ट इयरसम्ममा केही न केही देख्न पाउनुहुन्छ।
हो, चाँडै सुन्न पाइयोस्।
म हजुर आफ्नै तयारी गरिरहेको छु।
अब आज हामीले यहाँलाई मनपर्ने एउटा गीत हाम्रो दर्शकलाई सुनाइदिनु न त।
विभिन्न खालको अब भनौँ दर्शकहरूले चाहिँ अब कस्तो नि, मैले चाहिँ खास चाहिँ मलाई चाहिँ क्लासिकल गीतहरू एकदमै मनपर्छ होइन। मैले सुन्ने पनि बढी क्लासिकल नै गीतहरू सुन्छु, किनभने क्लासिकल गीत सुनेपछि अरू सबै गीत सजिलो हुँदै जान्छ होइन। अनि मैले अब अडियन्सलाई चाहिँ मैले अब स्टेजमा गएर गर्ने चाहिँ मैले क्लासिकलहरू गर्दिनँ, मैले अलिकति लोक पप टाइपको गीतहरू मान्छेलाई कसरी हुन्छ ऊर्जा दिनु पऱ्यो नि, अलिकति तताउने टाइपको पर्छ होइन।
तताउने टाइपको। हजुर हजुर,
अब माहौल हेरेर अब कति ठाउँमा सिटिङ हुन्छ, सिटिङ ग्राउन्डमा सिटिङै खालको गर्नुपर्ने हुन्छ होइन। अब यहाँलाई आज कस्तो खालको कुन चाहिँ म सुनाइदिन्छु भने एकचोटि भक्तराज आचार्य, जो स्वर्गीय भक्तराज आचार्य हुनुहुन्छ, उहाँको म एक लाइन गीत, राष्ट्रिय भक्ति गीत, यो चाहिँ मैले अस्ति आइकोनिक थिएटरमा पनि गरेको थिएँ।
हस्
म यो गीत चाहिँ एक लाइन यहाँलाई सुनाउन चाहन्छु सबै दर्शकहरूलाई।
हस्, thank you.
छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पुनः गरिदेह समर्पण। धन्यवाद।
कस्तो आनन्द।
यो चाहिँ अलिकति अलिकति देशभक्ति गीत छ होइन, अलिकति गाउन पनि गाह्रो छ होइन। अनि यसको लागि चाहिँ मैले धेरै नै प्र्याक्टिस पनि गरेको थिएँ। त्यति राम्रो त अब भक्तराज आचार्यले नै गाएको जस्तो त हुँदैन, एटलिस्ट ट्राई। अब उहाँलाई चाहिँ मैले ट्रिब्युट दिनको लागि चाहिँ यो गीत अस्ति चाहिँ मैले आइकोनिक थिएटरमा पनि गरेको थिएँ।
र यो चाहिँ सम्पूर्ण यहाँहरूको लागि यति राम्रो नभए पनि बिहान बिहानै चाहिँ संकोच छैन।
होइन, एकदम एकदम आनन्द लाग्यो सुन्दाखेरि।
Thank you so much. हजुर।
यहाँको जर्नी, समाजसेवातिरको जर्नी पनि अलिकति जोड्न चाहे।
हजुर हजुर
भिजन फर मोटिभेसनको संस्थापक हुनुहुन्छ।
हजुर हजुर।
भिजन फर मोटिभेसनले विभिन्न awareness raising program, charity events गरिरहेछ स्टुडेन्टहरूलाई, स्पेसली the covid टाइमको जुन कन्ट्रिब्युसन यहाँहरूले गर्नुभएको छ त्यो एकदमै सराहनीय छ।
हजुर हजुर।
भिजन फर मोटिभेसन बनाउँछु, नाम पनि एकदमै राम्रो छ के, मोटिभेसनसँगै जोडिएको भिजन बनाएको छ, यो कसरी सुरुवात भयो?
हजुर हजुर। हजुर। यो चाहिँ म चाहिँ खास चाहिँ नेपालमा हुँदाखेरि नै म विभिन्न क्लबहरूमा चाहिँ टाइअप भएर काम गर्थेँ म यहाँ आउनुभन्दा पहिले नै होइन। अनि यहाँ आइसकेपछि चाहिँ म एक दुई वर्ष जति चाहिँ म अलिकति आइसोलेट नै भएँ, किनभने आफ्नै कुराहरू अब सेटल पनि हुन पर्यो। त्यहाँबाट बिचमा अलिकति आफ्नै प्राविधिक कारण, आफ्नै कारणले गर्दाखेरि म त्यस्तो बाहिर कम्युनिटीमा खुलेर चाहिँ काम गरेको थिइनँ होइन। अनि पछि चाहिँ मलाई कस्तो भयो भने अलिकति कस्तो म आफै पनि म सेल्फ मोटिभेटेड मान्छे हो, म आफैले आफैलाई मोटिभेसन गर्छु। खास भन्यो भने मलाई पर्सनल्ली मोटिभेट गर्ने भनेको मेरो लागि म नै हो जस्तो लाग्छ कि, स्पेसल्ली एक नम्बरमा भन्दा चाहिँ, किनभने आफैले आफैलाई मोटिभेट गर्नु भने कुनै पनि कुराको सम्भव छैन नै जस्तो लाग्छ कि मलाई। मेन चाहिँ अरूले पछाडिबाट पुस गरेर मात्रै केही हुँदैन होइन। अनि त्यो बेलादेखि नै कस्तो भयो भने म यहाँ आएको अब 8मा आएको, अनि म अलिकति 10 देखि नै मैले चाहिँ 2010 देखि नै मैले चाहिँ स्पेसल्ली विद्यार्थी साथीभाइहरू जस्तो म जस्तै अब कोही विद्यार्थी भिसामा आएकोहरूलाई चाहिँ अलिकति मैले यसो अलिकति सपोर्ट सहयोगको चाहिँ कामहरू गर्न थालेँ त्यो बेलादेखि नै। अनि त्यसपछि त्योबाट कस्तो भयो भने एउटा नेटवर्क बढ्दै गयो क्या, नेटवर्क बढ्दै गयो। यसबाट केही त्यस्तो बाहिर देखाउने, पत्रिकामा लेख्ने, इन्टरभ्यूमा राख्ने यस्तो यस्तो कहिले पनि केही पनि काम गरेन। नेपालमा पनि एकदम म्याक्सिमम कता अब कहाँको स्टुडेन्टहरूलाई के गर्नु परेको छ, कति ठाउँमा चाहिँ भनौँ न यो लाइब्रेरीको चाहिँ मेटेरियल्सहरू चाहिँ डोनेट गरियो, म्युजिकल इन्स्ट्रुमेन्टहरू डोनेट गरियो कति स्कुलहरूमा, कम्प्युटरहरू चाहिँ विभिन्न सरकारी स्कुलहरूमा डोनेट गरियो। अनि यहाँ चाहिँ स्पेसली हामीसँग अब त्यतिखेरको त आफ्नै साथी नै जस्तो उमेरको भाइ बहिनीहरू पनि आउनुभएको थियो। अनि उहाँहरूलाई चाहिँ जब र एकोमोडेसनमा चाहिँ मैले सुरुवातदेखि नै मैले हेल्प गर्थेँ कि, किनभने मान्छेलाई अस्ट्रेलियामा आएर सुरुवाती दिनमा एउटा काममा कसैले हेल्प गरिदियो अथवा कोठा खोज्नमा कसैले हेल्प गरिदियो भने त्यो कुरा चाहिँ मान्छेले उसको लाइफ टाइम सायद उसले मर्नुभन्दा अगाडिसम्म पनि त्यो कुरा चाहिँ बिर्सिँदैन।
एक्ज्याक्टली,
म आफैलाई पनि त्यो कुराहरूको फिलिङ छ होइन। अनि त्यो कुरालाई चाहिँ मैले बढी चाहिँ आफ्नो रोल मोडल एउटा चाहिँ फोकस गरेँ क्या सुरुमा आएको मान्छेलाई, किन पछि पछि यहाँ वर्षै बस्दै गइसकेपछि 6 महिना 1 वर्षपछि कोही मान्छेलाई त्यस्तो इनिसियल फेजको सपोर्ट चाहिँदैन होइन।
चाहिँदैन,
चाहिने भनेको सुरुमै हो, गरिसकेका हुन्छ, उनीहरूलाई ठाउँ थाहा भइसकेका हुन्छ, ओपल कार्ड लिएर घुम्न हिँड्न जान्ने भइसकेका हुन्छ, सबै कुरा अलिकति भए पनि यहाँको सिस्टम उसले नै जानिसकेको हुन्छ।
नेभिगेट गरिसक्यो हुन्छ।
सिस्टम सिक्ने भनेको त अलिकति सुरुमै हो नि त, किनभने नयाँ मान्छेलाई त आउने बित्तिकै नयाँ ठाउँमा गाह्रो हुन्छ नि त, किनभने यो कहिले पनि उनीहरूको आइपुगेको त हुँदैन। अनि त्यहाँबाट सुरु गर्दै गएर म चाहिँ 10देखि गर्दै गएँ। त्यहाँबाट म विभिन्न ठाउँमा चाहिँ तपाईँको कम्पनीहरूसँग चाहिँ टाइअप हुँदै, कनेक्सन बढाउँदै, मान्छेहरू वर्करहरू सप्लाई गर्ने। अनि मैले यति धेरै चाहिँ तपाईँको वर्कर सप्लाई गरेँ होइन, यत्रो यत्रो कम्पनीहरूमा होइन। कहिले पनि मैले कमिसनमा काम गरिनँ। सायद कमिसनमा काम गरेको भए म धेरै रिच पनि हुन सक्थेँ होला होइन। हुन त म अझै मेरो लागि म रिच छु, मलाई पुगेको छ होइन, मलाई त्योभन्दा बढी चाहिँदैन भनेर मैले त्यो कमिसनमा कहिले नि गइनँ। त्यहाँबाट यहाँले भन्नुभयो कोभिडको कुरा, कोभिडभन्दा अगाडि अवेरनेसको कुराहरू उठाउनु भयो। म जहिले पनि आफूले जति वर्षभरिमा इन्कम गर्छु, मैले आफूले इन्कम गरेको सर्टेन पर्सेन्ट म आफ्नै संस्थालाई डोनेट गर्छु। अनि त्यही डोनेट गरेको पैसाबाट चाहिँ मैले काम गर्ने हो कम्युनिटीमा। अनि मैले त्यस्तो स्पोन्सरहरू यताउति भनेर पनि मैले तपाईँहरूलाई पनि थाहा छ, मैले त्यस्तो उठाउने हो भने पनि त्यस्तो गर्दिनँ होइन, किनभने आफैले गरेर मलाई पुगिरहेछ। अनि प्लस तपाईँको चाहिँ मैले रिसाइकलहरूको काम गर्छु, मैले यो बोतल क्यानहरू, किनभने पहिला चाहिँ मेरो कुनै टाइममा चाहिँ मसँग 10,000भन्दा प्लस चाहिँ मेम्बरहरू थियो भिए भिसा। अहिले जब यो भिसाको कारणले भाइ बहिनीहरू सबै टाढा टाढा जानुभएको छ होइन, सबैजना सम्पर्कमा हुनुहुन्न होइन। अनि हामीले चाहिँ त्यो क्यान कलेक्सनहरू गर्ने, अनि त्योबाट चाहिँ तपाईँको कुनै कुनै महिना चाहिँ तपाईँको $2,000सम्म पनि इन्कम हुन्थ्यो होइन, किनभने सबै भाइ बहिनीहरू पबमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, म्याकमा काम गर्ने, अनि उहाँहरूले सबै क्यानहरू जम्मा गर्ने, अनि म जाने ट्रक लिएर गएर सबै उठाउने ल्याउने, रिसाइकलमा भर्खर भर्खर सुरु भएको थियो, अनि बेच्ने, अनि महिनाको 2,000सम्म पनि उठाउँदै गएँ क्या। अनि त्योबाट चाहिँ फन्ड एकदम राम्रो कलेक्सन भयो क्या अर्गनाइजेसनमा होइन। अनि कोभिडको टाइममा दिल खोलेर त्यही पैसा खर्च गरेर सपोर्ट गर्न पाइयो क्या। अनि मजाले त्यत्रो तपाईँको झन्डै 2300 विद्यार्थीलाई पर पर्सन झन्डै $60 जतिको प्याकेज बनाएको थियो होइन। त्यति बाँड्दाखेरि पनि संस्था कहिले पनि टाट पल्टिएन, म आफू पनि टाट पल्टिनँ।
सबै कुरा दिनलाई स्मुथली पुग्यो र धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले ट्रेनिङहरू यो बिच सेफ्टीको सम्बन्धीको तालिमहरू गरायौँ, हामीले बार टेन्डरिङको तालिमहरू गरायौँ, मान्छेलाई स्किलफुल बनायौँ होइन। अनि त्यसपछि इन्टरभ्यू प्रिपरेसन, जब रेडी प्रोग्रामहरू, अनि मान्छेहरूसँग कसरी डिल गर्ने, नेटवर्किङहरूमा कसरी अब विभिन्न खालको मल्टिकल्चरल चाहिँ समुदायमा कम्युनिटीमा कसरी इङ्गेज हुने, कसरी इन्भल्भ हुने, यो कुराहरूको चाहिँ हामीले ट्रेन गराएर अब अहिले हामीबाट ट्रेन भएका भाइ बहिनीहरू राम्रो राम्रो ठाउँमा हुनुहुन्छ होइन। अब मैले आफूले चाहिँ क्लिनिङमा काम लगाएका भाइ बहिनीहरू अब अहिले चाहिँ नर्सिङ युनिट म्यानेजरहरू हुनुभएको छ। अब आरटिएमा चाहिँ तपाईँको आरटिएको चाहिँ म्यानेजर लेभलसम्म मैले पुर्याएका भाइ बहिनीहरू पुग्नु भएको छ होइन। अब एनआरएमए यो चाहिँ एनआरएमए यो यहाँको चाहिँ इन्सुरेन्समा चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, अहिले गुगलमा काम गर्नुहुन्छ, टेफ न्यू साउथ वेल्समा हुनुहुन्छ। मलाई चाहिँ त्यो देख्दाखेरि चाहिँ अहिले चाहिँ मलाई यस्तो गर्व लाग्छ कि होइन, अब मेरो आफ्नै भाइ बहिनीहरू नै अब त्यहाँ छ, मेरो आफ्नै छोराछोरी नै त्यहाँ छ जस्तो चाहिँ फिल आउँछ। उहाँहरू मलाई भेट्न आउने सम्झिँदाखेरि चाहिँ उहाँहरूले सम्झिँदाखेरिदेखि नै ओहो मैले कुनै बेलामा यो मान्छेहरूलाई क्लिनिकमा काम खोजेर बाटोमा लिएर हिँडिरहेको थिएँ, आज यो मान्छेहरू यो ठाउँमा पुग्यो भनेको देख्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ। नि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा यो मेरो आफूले भोगेको इक्जाम्पल चाहिँ होइन, अस्ट्रेलियामा कोही मान्छे नयाँ छ, कोही मान्छेलाई केही आउँदैन, कोही मान्छे भर्खर सुरुवाती गर्दैछ भने त्यसलाई कहिले पनि अन्डर एस्टिमेट गर्नु चाहिँ हुँदैन। कसको भाग्य कतिखेर यहाँ आउँछ भन्ने कुरा कसैले पनि देखेको हुँदैन र अलिकति भाग्यले साथ दियो र मान्छेले आफू लगनशील भयो भने यहाँ मान्छे रातारात चेन्ज हुनसक्छ होइन। र मैले चाहिँ स्पेसल अडियन्सहरूलाई जतिले यो हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के म एउटा अनुरोध गर्न चाहन्छु भन्दा, कोही मान्छे नयाँ हुनुहुन्छ, कोही मान्छे केही भर्खर सिक्दै हुनुहुन्छ भने उहाँलाई इम्बेरेस नगर्नुहोस् होइन, बरु मोटिभेट गर्नुहोस् होइन। एक दिन उहाँ एकदम राम्रो मान्छे बन्न सक्नुहुन्छ, धेरै अगाडि बढ्न सक्नुहुन्छ, त्यो भन्न चाहन्छु।
कामले बोल्छ भनिन्छ नि, यहाँको कामले बोल्या पनि छ होइन।
हजुर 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 हजुर।
अहिलेसम्म यहाँले दिनुभएको योगदान, समाजमा दिनुभएको योगदान यसो सरसर्ती हेर्दाखेरि एकदमै अघि पनि जोड्नुभयो गर्व लागेको कुरा, एकदमै मलाई चाहिँ यो गरे बापत चाहिँ मलाई एकदमै बिगेस्ट एचिभमेन्ट अथवा यो कुरा चाहिँ मलाई सम्झिँदा पनि एकदमै गर्व लाग्छ भनेको कुनै एउटा सर्टेन इक्जाम्पल त्यस्तो छ?
यस्तो अब हेर्नु, म यहाँ आएर पनि लगभग मैले 14 वर्ष चाहिँ मैले सोसियल सर्भिसमा मैले बिताइसकेँ होइन। अब अहिले even till now I'm still active होइन, कसैलाई केही भयो भने I'm always ready होइन, मैले त्यो गरिरहेको पनि हुन्छु, भइरहेको पनि छ। र समुदायमा मलाई एक्टिभ नै हुन मन लाग्छ, किनभने यो मेरो शारीरिक फिटनेसको लागि पनि राम्रो छ, अनि प्लस म मेन्टल, यदि म मेन्टलमा प्रब्लम भयो भने त म समाजमा निक्लिनै सक्दिनँ नि त होइन। अब समाजमा बाहिर निक्लिनु, समाजमा केही गर्छु, अगाडि बढ्छु, समाजमा मान्छेहरूसँग कनेक्सन बढाउँछु भनेर आउनु भनेको एक हिसाबले यो मेन्टल हेल्थको एउटा ट्रिटमेन्ट पनि हो। किनभने घरमै मान्छे बसिराख्यो भने त विभिन्न बाहिर यताउति केही कुरा गर्न भएन भने त मान्छे आइसोलेट पनि त हुनसक्छ नि त होइन। अनि समाजमा जो हिँडिरहेछ, जो गरिरहेछ, उसले केही न केही त गरिरहेछ नि त होइन, केही न केही त भइरहेछ नि त। यस्तो मेमोरियल इभेन्टको कुरामा चाहिँ मेरो लाइफमा चाहिँ एकदमै धेरै धेरै नै मेमोरियल इभेन्टहरू छ होइन।
हजुर पनि यस्तो एउटा इभेन्ट सम्झिनु पर्यो भने
अब एउटा यस्तो होइन, यस्तो अब यो सोसियलकै कुराहरू सम्झिनु पर्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको चाहिँ अस्ति भर्खर एउटा रिसेन्ट एउटा इभेन्ट पनि भएको थियो। मलाई चाहिँ यो नेपालीहरूको इतिहासमा चाहिँ 50 वर्ष पुऱ्याउनु भएको थियो हाम्रो डाक्टर नारायण प्रधान दाई र इन्दिरा दिदीले चाहिँ नेपालीहरू यहाँ यो चाहिँ अस्ट्रेलियामा आएको पहिलो पाइला टेकेको, त्यहाँबाट सुरु भएको हाम्रो डायस्पोरा होइन, यहाँसम्म आइपुग्यो। उहाँहरूलाई 50 वर्षको चाहिँ एउटा आफू अगाडि बढेर आफूले नेतृत्व लिएर सम्मान गर्नु पाएँ, त्यो कुरामा म एकदम खुसी छु। अनि यो प्यारेन्ट्स अस्ट्रेलियामा भएको नेपाली अभिभावकहरू पहिला पहिला एकदम छरिनुहुन्थ्यो, चारतिर एकअर्कामा कनेक्सन थिएन। अनि ब्याक इन 2013बाट मैले उहाँहरूलाई जम्मा पारिदिन थालेको थिएँ। अब अहिले उहाँहरू आफू आफू जम्मा हुन थाल्नु भएको छ, त्यो पनि मलाई एकदम प्राउड फिल लाग्छ। एटलिस्ट उहाँहरू सँगै साथीभाइहरूसँग हुनुहुन्छ। अनि नेपाली अहिले विद्यार्थीहरू चाहिँ कस्तो भने मैले भिजन फर मोटिभेसन जुन बेलामा सुरु गर्दाखेरि विद्यार्थी भनेर विद्यार्थीको अर्गनाइजेसन एउटा पनि थिएन। त्यो भिजन फर मोटिभेसनले चाहिँ विद्यार्थीको लागि मात्रै काम गर्न थालेपछि अरू पनि विद्यार्थीहरूको लागि काम गर्ने संस्थाहरू धेरैवटा निस्के। मेरो लागि एकदम प्राउड मोमेन्ट त्यो पनि हो, किनभने धेरैवटा भयो नि त, धेरैवटा भएपछि त अलिअलि सबैबाट काम हुन्छ नि त। संस्था खोलेपछि त केही न केही काम त हुन्छ नि त, डेफिनेटली अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, महासचिव हुन्छ, केही न केही हुन्छ, केही न केही त गर्नै पर्यो। भनेपछि मेरो सम्झिनै पर्ने मोमेन्टमा चाहिँ म चाहिँ जुन भिजन फर मोटिभेसनमा मैले आफूले जति टाइम स्पेन्ड गरेको छु होइन, त्यो नै मेरो लागि सबै नै मेमोरी छ, हरेक कुराको मेमोरी छ। किनभने जति गरिरहेको छु र मैले आफू व्यवसाय गरेर आफ्नो अरू अरू कामबाट म जति सेटिस्फाई भएको छु त्योभन्दा चाहिँ म 1000 गुणा बढी सेटिस्फाई चाहिँ म भिजन फर मोटिभेसनमा काम गरेर भएको छु। किनभने त्यहाँबाट काम गर्दाखेरि चाहिँ यो चाहिँ सेल्फलेस हुन्छ र यसबाट चाहिँ कुनै तपाईँले फाइनेन्सियली तपाईँले इन्कम केही गर्नु नसके पनि तपाईँको भित्र एउटा जुन सेल्फ सेटिस्फाई जति जुन लेभलको पाउनुहुन्छ, त्यो चाहिँ तपाईँले अरू केही कुराबाट पनि पाउनुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसरी त्यो सामाजिक कामबाट चाहिँ त्यति रमाइलो हुन्छ।
यहाँले अभिभावकहरू जोड्ने आफै जोडिहाल्नुभयो, मैले यो प्रसङ्ग पनि जोड्नै लागिरहेको थिएँ होइन। यहाँले एकदमै धेरै अभिभावकहरूलाई कनेक्ट गराउने होइन, इभेन्टहरू गर्नुहुन्छ, सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्छ, पिकनिकमा लगिरहनु भएको हुन्छ है, पूजा, अब शिवरात्रि आउँछ, तिज आउँछ होइन, गरिरहनु भएको हुन्छ नि त। यसरी यो मलाई चाहिँ के पनि लाग्छ भने तपाईँहरूलाई उहाँको आशीर्वाद पनि एकदमै लागेको छ जस्तो पनि लाग्छ होइन।
हजुर हजुर
अनि त्यो सँगसँगै अभिभावकहरूलाई यति नजिकबाट कनेक्ट यहाँले गर्दै गर्दाखेरि कति अभिभावकहरूले खुसी सेयर गर्नुहुन्छ होला, कति अभिभावकहरूले आफ्नो नराम्रो एक्सपिरियन्सहरू पनि सेयर गर्नुहुन्छ होला। कुनै समय कुनै कुराले तपाईँलाई एकदमै हर्ट भएको होइन, त्यस्तो सिचुएसनहरू आएको सिचुएसनहरू छ?
छ, एकदमै छ। त्यो तपाईँको जति अब तपाईँ जति जे कुरामा इङ्गेज भयो, त्यसको विभिन्न फ्याक्टर त आइहाल्छ, त्यो त नर्मल हो होइन। अब अभिभावकहरूसँग म बेसिकली जोडिनुको कारण चाहिँ के भने म त्यस्तो अब एकदम म पुजारी, म एकदम धर्म मान्ने, धर्म गर्ने, बिहान उठ्ने बित्तिकै म चाहिँ घन्टी बजाउने खालको चाहिँ म होइन। म धर्मलाई, संस्कार, संस्कृति सबैलाई म एकदम सम्मान गर्छु, रेस्पेक्ट गर्छु। म चाहिँ मान्छेहरूलाई माहौल बनाइदिने हो। जस्तो मैले अब यहाँले देख्नु भएको छ टाइम पास्टमा पनि, म अब जस्तो कहिलेकाहीँ मन्दिर, पार्कमा मन्दिर बनाइदिन्छु।
हो,
शिवरात्रिमा मान्छेहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ उहाँहरूले। अब यहाँ अब हाम्रो त शिवजीको मन्दिर कुनै अब नेपालीको स्पेसल्ली मन्दिरै भनेर त छैन नि त होइन, जहाँ जसलाई सजिलो हुन्छ होइन।
छैन।
अनि अभिभावकहरूको केसमा चाहिँ म के भन्न चाहन्छु नि, अभिभावकहरू लोन्ली हुनुहुन्थ्यो कि पहिला पहिला धेरै। अहिले पनि अब भनौँ न, सबै अभिभावकहरू यहाँ अस्ट्रेलियामा घुम्न आउनुभएको अभिभावकहरूको धेरै स्टोरी सुन्छु मैले, म्याक्सिमम् स्टोरीहरू सुन्छु, किनभने उहाँहरू खाली भयो भने कति चाहिँ मसँग गफ गर्न पनि आउनुहुन्छ कि। अनि मलाई चाहिँ कस्तो लाग्छ नि, उहाँहरूसँग गफ गर्नु पाएँ भने मलाई चाहिँ युनिभर्सिटीमा गएर पढेर आफूले केही ज्ञान लिएको भन्दा नि अझ धेरै ठुलो लाग्छ क्या, किनभने उहाँहरूसँग एक्सपिरियन्स छ क्या, धेरै एक्सपिरियन्स छ। र यहाँ आउने जति अभिभावक हुनुहुन्छ नेपाली अभिभावकहरू, उहाँहरू त्यस्तो सिम्पल मान्छे पनि हुनुहुन्न। उहाँहरू एउटा राम्रो प्रोफाइल, एउटा राम्रै भनौँ न, एउटा नेपालको पनि राम्रो राम्रो सरकारी अफिसरमा काम गर्ने अथवा व्यापार व्यवसाय गरेर सक्सेस भइसकेकोहरू होइन, अथवा कुनै क्षेत्रमा होस् अथवा सामाजिक क्षेत्रमै होस्, किनभने गरिब मान्छे त अस्ट्रेलियामा आउनै सक्दैन नि होइन, it's expensive नि होइन। अनि उहाँहरू आएर चाहिँ उहाँहरूको कुराहरू सुन्यो, उहाँहरूको एक्सपिरियन्स सुन्यो भने चाहिँ कस्तो लाग्छ भने अझै मैले धेरै गर्न सकिन्छ। उहाँहरूले उहाँहरूको टाइममा उहाँहरूले त्यति गर्नुभयो, उहाँहरूबाट त्यति एक्सपिरियन्स मैले सेयर गर्न सकेँ भने मैले चाहिँ कहिलेकाहीँ चाहिँ दुई चारजनामा जस्तो यो टियुको युनिभर्सिटी, उहाँ त्रिभुवन युनिभर्सिटीको प्रोफेसरहरू अस्ति एउटा ग्रुप आउनुभएको थियो, उहाँहरू पनि अभिभावकै यहाँ छोराछोरी ज्वाइँहरू भेट्न आउनुभएको, अनि उहाँहरूसँग म कनेक्टेड भएको थिएँ। अनि त्यस्तो मान्छेहरूसँग भेट्न पाउँदाखेरि चाहिँ अझ 2-4 घन्टा बसेर गफ गर्न पायो भने त किताबै पढ्नु पर्दैन जस्तो लाग्छ कि मलाई नि, त्यति धेरै एक्सपिरियन्स, किन मान्छे त एक्सपिरियन्सले मान्छेलाई दह्रो बनाउने हो नि त होइन, त्यो लाग्छ। अनि अभिभावकहरूको चाहिँ प्रब्लम चाहिँ कस्तो खालको हुँदो रहेछ भने अब कहिलेकाहीँ यहाँ चाहिँ अब अलिकति त्यो घराइसी सिस्टम मिलेको हुँदैन, अब छोटो ठाउँमा सानो ठाउँमा पनि अब अलिकति कन्जस्टेड भएर बस्नुपर्ने हुन्छ। अब यहाँ आइसकेपछि परिवार बेग्लै पाराले चलिरहेको हुन्छ, अब भनौँ न छोरा बुहारी आफ्नै पाराले चलिरहेको हुन्छ अथवा छोरी ज्वाइँ आफ्नै पाराले चलिरहेको हुन्छ, अनि उहाँहरूलाई अलिकति लोन्ली पनि फिल हुन्छ होइन, अनि बाहिर निक्लेपछि अलिकति फ्रेस पनि हुन्छ। अनि कति कतिजना अभिभावकहरू चाहिँ एकचोटि आएर अब म कहिले पनि यहाँ आउँदिनँ फर्केर पनि भनेर पनि भन्ने खालको सिचुएसनमा पनि पुग्नु भएको छ होइन। अनि तपाईँहरूलाई चाहिँ म के पनि अर्को चाहिँ यो जति हेरिराख्नु भएको छ हाम्रो यो अहिलेको क्यानभास, यो हाम्रो मिडियालाई के भन्न चाहन्छु भने अभिभावकहरूलाई यहाँ ल्याउनु भएको छ, जति टाइम तपाईँहरूले राख्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ एकदमै राम्रो हस्पिटालिटी दिएर पठाउनुहोस् होइन, दुखी बनाएर नपठाउनुहोस्, किनभने यत्रो यहाँसम्म ल्याएर पनि आमा बाउलाई चाहिँ दुखी बनाएर पठाउनु भयो भने तपाईँहरू कहिले पनि खुसी हुन सक्दैन भन्न चाहन्छु सबैलाई।
यस्तो हाइली मोटिभेटेड पोजिटिभ मान्छे होइन, कहिले यहाँको जीवनमा चाहिँ यस्तो क्षण आयो जुन चाहिँ यो हुन्छ नि मान्छेको ब्याड टाइमको समय भन्ने भनिन्छ नि, केही गरेको पनि मिलिरहेको छैन, केही गरेको पनि राम्रो भइरहेको छैन भनेर कहिले हार खान्छु म आ भन्ने जस्तो त्यस्तो कहिले आयो होला त?
हजुर हजुर, त्यस्तो चाहिँ आएको छ, त्यस्तो आएको छ, तर त्यो जति हार खाए पनि मान्छेले जिउनु त पर्छ नि त, कि त तपाईँ सकिनु नै पर्यो होइन, तपाईँ फेरि कन्टिन्यू गर्ने भने त अब ब्याकवर्ड भन्दा फरवर्ड नै भएको ठिक भयो नि त होइन। त्यही भएर हार त कस्तो हुन्छ भने मान्छेलाई काम गर्दै गइसकेपछि कहिलेकाहीँ स्पेसली हामी यहाँ आइसकेको मान्छेलाई it's our choice, यहाँ प्रब्लम पनि हामी आफै हो, सोल्युसन पनि हामी आफै हो होइन।
जतिसुकै गाह्रो भए पनि आफ्नो प्रब्लम आफै सल्भ गर्नुपर्छ र त्यस्तो गाह्रो सिचुएसन त आउँछ लाइफमा, आएको पनि छ, तर बिस्तारै त्यो उनीहरू सबै पार गर्दै पार गर्दै यो फेजमा चाहिँ यसरी आइपुग्यो हो।
यसरी हामी देश विदेशमा बसिरहेका हामी दाजुभाइ दिदीबहिनी जो दुई चार पैसाको लागि सङ्घर्ष गरिरहेछौँ नि त, उहाँहरूलाई, उहाँहरूको परिवारलाई हौसला मिल्ने खालको केही यसो सन्देश सुझाव दिनुहुन्छ?
हजुर हजुर। मेरो चाहिँ सुझाव भन्दा पनि हजुर एउटा मोटिभेसन होइन, जहिले पनि लाइफमा तपाईँको लाइफमा तपाईँ इम्पोर्टेन्ट हो। हरेक मान्छेले आफूले आफूलाई इम्पोर्टेन्ट ठान्नु पऱ्यो। सबभन्दा फर्स्ट आफ्नो हेल्थलाई एकदम राम्रो बनाउनु पऱ्यो, परिवार एकदम राम्रो बनाउनु पऱ्यो, त्यसपछि मात्रै बिजनेस, अरू अरू पार्टहरू, सोसियल। किनभने अब सोसियल सोसियल भनेर सोसियलमा मात्रै हिँडेर पनि at the end of the day केही पनि पाउँदैन। सबै कुरा ब्यालेन्स गरेर लानु पऱ्यो। ब्यालेन्स गरेर लाने अनि आफ्नो बेसिकली चाहिँ हेल्थलाई, आफ्नो खानेकुरा के खाइरहेछ, खानेकुराहरूमा पनि आफूले ध्यान दिने। अब मान्छेले भनौँ न, अब आफ्नो शरीरलाई सबभन्दा मेन आफ्नो फोकस गरिदिएपछि आफ्नो हेल्थ राम्रो हुन्छ। हेल्थ राम्रो भएपछि मान्छेको सोच्ने क्षमता एकदम पोजिटिभ आउँछ अनि अरूलाई सपोर्ट गर्न पाइन्छ। अब आफै राम्रो भएन भने त अर्कालाई सपोर्ट गर्न सकिँदैन नि त। त्यही भएर चाहिँ मेरो स्पेसल सन्देश भनेको चाहिँ आफूले आफूलाई मोटिभेट गर्नुहोस् अनि सकेको मान्छेलाई जति सकिन्छ निस्वार्थ, ऊबाट केही लिन्छु भनेर होइन, उसलाई चाहिँ मैले दिएको चाहिँ यो जस्ट गिभ एन्ड फर्गेट टाइपको होइन, एउटा चाहिँ सपोर्ट गर्ने, सहयोग गर्ने, मान्छेलाई आश नगर्ने, केही पनि ऊबाट रिभर्सको आश नगर्ने होइन, त्यो भन्न चाहन्छु। र जीवनमा काम गर्दै जाने हो, सङ्घर्ष गर्दै जाने हो। हामीले आखिरी यो एकमुठी सास हुन्जेल चाहिँ सङ्घर्ष चाहिँ गर्नै पर्छ। मान्छे रिटायर हुने छोटो टाइममै म अब अलिकति डाङडुङ काम गरिहाल्छु, पैसा कमाइहाल्छु, त्यहाँबाट म रिटायर हुन्छु भनेर मान्छेको एउटा त्यस्तो खालको पनि सोचाइ हुन्छ। म चाहिँ त्यस्तो सोचाइ नराख्नु भन्छु, किनभने तपाईँले आफ्नो डेथ हुनुभन्दा एक दिन अगाडिसम्म पनि काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने कामले तपाईँलाई निरोगी बनाइरहेको हुन्छ, तपाईँको शरीरलाई सजिलो बनाइदिइरहेको हुन्छ। आफ्नो शरीरलाई जति दुःख दियो त्यति शरीर तपाईँको दह्रो हुन्छ, त्यति खुसी हुन्छ, आफ्नो शरीर खुसी हुन्छ, बलियो हुन्छ। भनेपछि शरीरलाई सजिलो नबनाउनु होला, शरीरलाई एकदम दुःख दिनु होला। शरीरलाई दुःख दिनुभयो भने तपाईँको परिवार पनि राम्रो हुन्छ, तपाईँको व्यवसाय राम्रो हुन्छ, तपाईँ मेन्टल्ली फ्रेस हुन्छ, फाइनेन्सियली पनि तपाईँ स्टेबल हुन्छ, हरेक कुरामा राम्रो हुन्छ। त्यही भएर आफूले आफूले एक्टिभ राख्नु होला, पोजिटिभ सोच्नु होला र सकेको सहयोग गर्नु होला। सकिन्छ भने कसैलाई चाहिँ अरूको बारेमा राम्रो सोचिदिनु होला, नराम्रो कुरा नगरिदिनु होला, त्यसमै भलाइ हुन्छ। Thank you.
अनि यहाँको त अस्ट्रेलियामा मिडिया हाउस पनि छ, लुक्ला टिभीको CEO हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अहिले अब नयाँ नयाँ कार्यक्रम पनि पाइपलाइनमा छन् भन्ने हामीले सुनिरहेछौँ, कस्तो भइरहेछ?
हजुर हजुर हजुर। अब मिडिया खास भने यो मिडिया, इन्टरटेनमेन्ट, कला, यो आर्ट क्षेत्र भनेको चाहिँ मेरो चाहिँ प्यासन नै पर्छ होइन। एकदमै प्यासन चाहिँ मलाई यसैमा छ। मैले एउटा क्षेत्रमा काम गरे पनि मेरो प्यासन भनेको मान्छेले सबैले आफ्नै क्षेत्रमा आफूले मन परेकै क्षेत्रमा काम गर्न पाइन्छ भन्ने हुँदैन। त्यसमा भनौँ न 5% मान्छे मात्रै लक्की हुनसक्छ होइन। अब एउटा काम हुन्छ, प्यासन अर्कै हुन्छ होइन। अनि यो इन्टरटेनमेन्ट मिडिया भनेको चाहिँ मेरो पहिलेदेखि प्यासन हो र यसमा चाहिँ हाम्रो म मात्रै होइन, हाम्रो सम्पूर्ण टिम, हाम्रो ठुलो टिम छ। हामीले चाहिँ अब यही हो, सिडनीमा भएका बेसिक कुराहरू, यहाँ भएका लोकल बिजनेस अनि यहाँको दोस्रो पुस्ता स्पेसली सेकेन्ड जेनेरेसनहरू अब बढ्दो क्रममा छ। अनि उहाँहरूलाई विशेष मध्यनजर गरेर उहाँहरूलाई पनि हाम्रो नेपाली कल्चर, नेपाली आर्ट, यो कुराहरू चाहिँ उहाँहरूलाई दिनुपर्छ। अनि प्लस चाहिँ हाम्रो नेपाली समुदाय सबै भएको नेपाली समुदाय चाहिँ एक ढिक्का हुनुपर्छ। हामीले एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। तब यहाँ आफ्नो मेरो 15-16 वर्षको एक्सपिरियन्समा यहाँ चाहिँ धेरैवटा अर्गनाइजेसन, कम्युनिटीहरू, मल्टिकल्चरल कम्युनिटी पनि मैले इङ्गेज भएर चाहिँ काम गर्ने मौकाहरू पाएँ होइन। त्यसमा अरू अरू कम्युनिटी जस्तै हाम्रो कम्युनिटीलाई पनि एक ढिक्का बनाउन सकिन्छ। एक ढिक्का बनाउने भनेको हाम्रो सबैभन्दा पावरफुल भनेको मिडिया नै हो। मिडियाभन्दा पावरफुलहरू केही पनि हुँदैन। अनि बेसिकली चाहिँ यो नेपाली कम्युनिटी, अस्ट्रेलियामा भएको सम्पूर्ण नेपाली कम्युनिटीलाई एक ढिक्का बनाउने र सानातिना कुराहरूलाई पनि मिडियामा भनेको पोजिटिभ कुरा, मिडिया भन्दैमा हामीले सबै नेगेटिभको पछि लाग्नुपर्छ भन्ने छैन। नेगेटिभ कुराको पछि लाग्नुपर्छ भन्दा यहाँको कानुन होला, यहाँको पुलिस प्रशासन हुनसक्छ, उहाँहरूको काम हो, उहाँहरूले गर्ने हो। पोजिटिभ कुरा कसैले राम्रो गरिरहेको हुन्छ, जस्तो अब यहाँको अहिले चाहिँ एचएससीमा चाहिँ बच्चाहरू चाहिँ टप टप ग्रेडमा पुगिरहेछन्। अब नेपाली बच्चाहरू चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ स्कलरसिपमा चाहिँ डक्टर इन्जिनियरमा पनि तपाईँको अहिले लाइनमा चाहिँ पाइपलाइनमा चाहिँ नम्बर 1 नम्बर 2 नाम निकालिरहेछन् भने यो त हामी नेपाली डायस्पोराको लागि राम्रो कुरा हो नि त होइन।
प्राउड कुरा हो नि।
यस्तो कुराहरूलाई चाहिँ बाहिर ल्याइदिने र बेसी विशेष गरेर चाहिँ नेपालको न्युज भन्दा पनि, किन हामी यहाँ आइसक्यौँ, अब नेपालको न्युजमा हामीले खासै फोकस गर्ने होइन, नेपालको न्युज हेर्ने पढ्ने हो, नेपालको न्युज आफै आइहाल्छ, मिडिया हाउसमा आइहाल्छ भनेपछि हामीले चाहिँ यहाँको न्युजमा त सबैतिर त पत्रकार पुग्न सक्दैन नि।
नेपालकै न्युज आइहाल्छ नि होइन मिडिया हाउसबाट।
पाएसम्मका समाचार चाहिँ पाएसम्मका कन्टेन्टहरू चाहिँ हामीले लुक्ला टिभीबाट देखाएर सम्पूर्ण नेपाली समुदायलाई चाहिँ अवेर गराउने विभिन्न तरिकाबाट भनेर चाहिँ यो कुरामा हामी अगाडि लागिरहेछौँ।
तपाईँहरूलाई all the best.
Thank you so much.
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ। मैले छोटो मिठो आन्सरको लागि 5-7 वटा क्वेसन यसो रेडी गरेको छु।
ए हजुर हजुर, हुन्छ, हस्,
व्याख्या गर्न मन लाग्यो भने व्याख्या गर्नुभए पनि हुन्छ।
हजुर हजुर।
छोटो मिठो। बिहान कति बजे उठ्नुहुन्छ?
बिहान म हरेक दिन 5:15मा उठ्छु।
व्यायाम कतिको जरुरी छ?
It's very important, it's part of your life.
मनपर्ने रङ?
मनपर्ने रङ चाहिँ मलाई अब मेरो चिनामा गुड, अब मलाई मनपर्ने चाहिँ ब्लू कलर हो, तर अहिले चाहिँ मैले रेड कलरलाई पनि आफ्नो एउटा मेन कलर मान्न थालेको छु, मन पर्न थालेछ।
मनपर्ने खाना?
मनपर्ने खाना चाहिँ मलाई एकदम कस्तो भन्ने, अब एकदम लाइट खाना हुन्छ मेरो खाना बेसिकली। स्यालेड्सहरू नै मलाई बढी मनपर्छ होइन, अनि बढी गरेको स्टिम गरेको फुडहरू होइन।
ए
अनि म नेपाली इन्डियन खानाहरू चाहिँ म त्यति धेरै पहिला मैले मिठो चाहिँ एकदमै अब त्यही खाना मिठो हुन्छ, तर आफ्नो शरीरलाई कुन बढी सजिलो हुन्छ भन्ने कुरा हो। त्यही भएर अलिक मैले खाना चाहिँ मेरो एकदमै लाइट हुन्छ।
लाइट है। अस्ट्रेलिया र नेपालमा मनपर्ने ठाउँ?
नेपालमा मन परेको मलाई मुक्तिनाथ र पाथिभरा देवीको मन्दिर हो। पाथिभरा देवीको मन्दिर चाहिँ एकदम मनपर्छ, राम्रो एकदम हाइटमा छ, अनि मुक्तिनाथको हाइट पनि एकदम मन पर्यो। अस्ट्रेलियाको पनि मलाई सबै ठाउँ रिजनलहरू बढी बसेँ म, रिजनलहरू पनि मलाई एकदम राम्रो लाग्यो। मलाई अब रिजनलमा भन्नुपर्दा अब ब्रोकन हिल होइन, मिल्दुरा, अनि यता भिक्टोरियाको तपाईँको सेफर्टन भन्ने ठाउँहरू पनि मलाई मन पऱ्यो होइन। अब सिडनीको अनि मलाई चाहिँ अलिकति यो बिचको साइडहरू भन्दा पनि अलिकति डाँडा काँडा भएको अलिकति भ्याली टाइपको यस्तो ठाउँहरू चाहिँ बढी मनपर्छ।
भएको। ए ओके। यदि यहाँ अहिले 20 वर्षको उमेरमा फर्किने मौका पाउनुभयो भने के चेन्ज गर्नुहुन्थ्यो होला?
म त 20 वर्षै हो, म त आफूले आफूलाई हुन चाहिँ म ठ्याक्कै 40 भएँ अहिले होइन, तर म कहिले पनि म 40 वर्षको भएँ भनेर म फिल गर्दिनँ।
होइन, मैले त्यो उमेरको हिसाबले भन्न खोजेको होइन, मैले चाहिँ त्यो समयमा फर्किनु भयो भने के चाहिँ डिफ्रेन्ट गर्नुहुन्थ्यो होला मात्रै भन्न खोजेको।
हजुर हजुर, ए हजुर हजुर, 20 वर्षकोमा फर्क्यो भने चाहिँ म सायद खाइ म के गर्थेँ होला त त्यतिखेर। मेरो सोख अर्को एकदम अब भनौँ न त्यो 20 वर्षको उमेरमा चाहिँ म एकदम म्युजिसियन हुने, साइडमा गिटार बोकेर हिँड्ने, यसो चोकमा बस्ने, त्यस्तो खालको मलाई सोख थियो, सायद म त्यही गर्थेँ होला।
यहाँले लाइफलाई हेर्ने दृष्टिकोण अथवा लाइफको मोटो?
लाइफ भनेको यो एउटा कस्तो भने एउटा भनौँ न एउटा यो आर्ट एउटा रोबोट जस्तो हो हाम्रो शरीर भनेको। मान्छेको सास सक्यो भने त जिन्दगी सक्यो नि त, अनि सास हुन्जेल हाम्रो शरीर चल्ने भनेको सबै अब यो पञ्चतत्त्वबाट चलेको हुन्छ होइन। त्यही भएर जीवन भनेको चाहिँ जस्ट अब के भन्ने, अब कसरी यसलाई उ गरौँ, एउटा यो उपहार हो, एउटा प्रकृतिको उपहार हो, यसलाई चाहिँ राम्रोसँग उपभोग गर्न जान्नुपर्छ।
उपभोग गर्नु पर्यो। यहाँको मनमा आएको तर यहाँले गर्नु नभएको व्यवसाय?
मेरो मनमा आएको व्यवसाय भन्ने, व्यवसाय भन्नाले त्यस्तो अब एकदम व्यवसायप्रति म एकदमै क्रेजी चाहिँ म छैन होइन। त्यस्तो धेरै कुरामा मैले सोचेको पनि छैन व्यवसायमा। मलाई एकदम मनपर्ने व्यवसाय, मनपर्ने क्षेत्र भनेको चाहिँ मेरो आर्ट क्षेत्रै हो होइन।
आर्टै हो है।
मलाई यसैमा काम गर्न पाएँ, यसैमा मलाई व्यवसाय गर्न पाएँ होइन, म यसैमा चाहिँ मेरो बिहानदेखि बेलुका मेरो फुल टाइम मैले बिताउन पाएँ, म सायद यो क्षेत्रमा अझै राम्रो गर्न सक्थेँ जस्तो चाहिँ लाग्छ।
हस्। यहाँको अस्ट्रेलियाको 3जना एकदमै नजिकको साथी?
मेरो 3जना नजिकको साथीहरू भन्दा पनि साथीभाइ साह्रो धेरै छन् होइन, 3जनाको मात्रै नाम लियो भने फेरि भएका सबै रिसाउँछन्, यो चाहिँ मैले स्किप गर्छु ल।
हस्। बाल्यकालको 3जना साथी एकदमै नजिकको, तर अहिले उहाँहरू कहाँ हुनुहुन्छ तपाईँलाई थाहै छैन।
हजुर हजुर हजुर, मेरो बाल्यकालको एकदमै मिल्ने साथीमा एकजना मेरो अनन्त भन्ने थियो, अहिले उहाँ चाहिँ उता नेपालमै छ। अनि एकजना रन्जित भन्ने एकजना साथी छ, ऊ मेरो अहिले उता ऊ चाहिँ बच्चैदेखि सँगै हुर्किएको। अनि अर्को एकजना चाहिँ मेरो मोहन भन्ने साथी, ऊ पनि अहिले उता नेपालतिरै छ, गाउँतिरै बस्छन् होइन। उनीहरू चाहिँ मेरो बच्चादेखिको साथी हो, उनीहरू सायद मेरो जिन्दगीभरि नै तिनीहरू नै हो जस्तो लाग्छ। मेन साथी भनेको चाहिँ तिनीहरू नै हो जस्तो लाग्छ, किनभने बच्चैदेखि खेलेको, बच्चैदेखि सँगै हिँडेको। म नेपाल जाँदा पनि म उनीहरूलाई भेट्नु जान्छु, उनीहरूलाई घरमै अस्ति पनि भेट्नु गएको थिएँ होइन। अनि they looks difference, तर I think मेरो साथी एकदम रियल फ्रेन्ड भनेको चाहिँ उनीहरू नै हो जस्तो लाग्छ।
ए नाइस। यहाँलाई एउटा सुपर पावर आयो होइन, यो सामाजिक संस्थाहरूमा केही एउटा रिभोल्युसन गर्नु पर्यो भने के के चेन्ज ल्याउनुहुन्थ्यो होला?
हजुर,
तपाईँले जे पनि गर्न सक्नुहुन्छ भन्ने पावर आयो भने।
मलाई चाहिँ यस्तो एउटा त्यस्तो खालको पावर आयो भयो, पहिला कुरा त फाइनेन्सकै कुरा हो। पैसा भयो र आफूसँग इच्छा शक्ति भयो भने त धेरै कुरा गर्न सकिन्छ नि। एकदम मनबाटै गऱ्यो भने सामाजिक काम थोरै पैसाबाट पनि धेरै काम हुन्छ कि सामाजिक काम चाहिँ होइन।
अनि त्यस्तो भयो भने चाहिँ मलाई चाहिँ एकदम के लाग्छ भने यदि मसँग अलिकति पैसा हुने, सबैले सपोर्ट गरिदिने, अलिकति सबैतिरको रिसोर्सेसहरू मिल्ने भने चाहिँ मलाई अस्ट्रेलियामा एउटा ठुलो नेपाली कम्युनिटी सेन्टर, सबै एउटा बुद्धको स्तूपा, पशुपतिनाथ, एउटा चर्च, एउटा सानो मस्कदेखि सबै कुरा नेपाल अटाउने टाइपको बनाएर चाहिँ सबै नेपालीहरूलाई त्यो आउने ठाउँ बनाउँथेँ जस्तो लाग्छ कि मसँग त्यो एउटा रिसोर्सेस भइदिएको भए चाहिँ। तर कुनै दिन म इच्छा शक्ति राखेर हिँडेको छु, हुन्छ होला।
त्यो हाम्रो शुभेच्छा छ, राम्रो सोच छ।
Thank you.
यहाँले एकदमै राम्रो छोटो मिठो जवाफ दिनुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आफ्नो समय मिलाएर व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय छुट्याएर आइदिनु भएको छ, यहाँलाई हृदयदेखि धन्यवाद छ।
हजुर।
सम्झनाको लागि सानो उपहार हामीले पेन्टर के ग्यालरीको तर्फबाट यहाँलाई उपलब्ध गराएका छौँ। सानो पेन्टिङ सम्झनाको लागि।
हजुर, thank you very much. यस्तो राम्रो उपहार यो दिनुभयो यहाँहरूले चाहिँ अब मलाई धेरै नै दिनु भइसकेको छ। यो पेन्टहरू चाहिँ पहिला पनि लगेर मैले मेरो घर धेरै सजाइसकेको छु र जतिले हेरिराख्नु भएको छ, पेन्टर कृष्ण भनेको साँच्चै हाम्रो नेपाली समुदायको लागि चाहिँ एउटा आइकनै हो। उहाँ एउटा रियल आर्टिस्ट भनेर उहाँले हुन चाहिँ पेन्टर कृष्णले तपाईँ आर्टिस्ट हो भनेर मलाई भन्नुहुन्छ, तर उहाँको अगाडि म केही नै होइन। उहाँ त्यो लेभलको आर्टिस्ट हुनुहुन्छ, डिफ्रेन्ट एउटा म भने आर्टिस्ट नै भन्दा पनि आर्टिस्टको त धेरैवटा वर्क क्याटेगोरी त धेरै नै हुन्छ, तर एउटा रियल आर्टिस्ट चाहिँ मलाई पेन्टर कृष्ण लाग्छ।
तपाईँ डिफ्रेन्ट आर्टिस्ट।
र पेन्टर कृष्णसँग धेरै लामो समयदेखि भयो काम गरेको पनि लामो समय नै भइसक्यो होइन। तपाईँले देखेको तपाईँहरूको यो आर्ट चाहिँ सिडनीको हरेक भनौँ न व्यवसायको भित्ता भित्तामा देख्न पाएको छु, धेरै एकदम प्राउड फिल हुन्छ। Thank you so much for the amazing gift.
हस्, thank you, thank you. अब जाँदा जाँदै अन्त्यमा तपाईँसँग 1 मिनटको समय छ, यो संसारको लागि एउटा बहुमूल्य सुझाव दिएर तिमी जाऊ भन्नु पर्यो भने त्यो सुझाव के हुन्छ होला? तपाईँसँग 1 मिनट मात्रै छ।
बहुमूल्य सुझाव भनेको चाहिँ मेरो बुझाइमा के लाग्छ भने मान्छेले मान्छे भएर जन्मिसकेपछि एउटा मान्छेले अर्को मान्छेलाई होस् चाहे जनावरलाई पनि होस् कहिले पनि दुःख दिने काम नगर्नु। दुःख दिनु भनेको उसलाई सर्टेन टाइमलाई कसैलाई दुःख दिएर कोही मान्छे खुसी हुन सक्छ, तर त्यो दुःखमा परेको मान्छे त्यो दुःखबाट निक्ल्यो भने दुःख दिने मान्छेलाई सायद जिन्दगीभरि पोल्न सक्छ। त्यही भएर छोटो टाइममा पनि कसैलाई बरु सहयोग गरौँ, दुःख दिने काम नगरौँ। अनि मान्छेलाई एउटा पोजिटिभ भौँ, एउटा राम्रो भाइचारा होस्, मिठो बोलिदिउँ सबैलाई, मिठो बोलेर केही नि पैसा लाग्दैन। अनि सकेसम्म पोजिटिभ नै भएर नेगेटिभ एटिच्युड नभइकन पोजिटिभ एटिच्युडबाटै अगाडि बढ्यो भने चाहिँ जीवन सरल र सजिलो हुन्छ जस्तो लाग्छ।
सबैको भलो हुन्छ।
Thank you.
हस् हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
हस्, धेरै धेरै हस्, टेक्निकल टिम सबैलाई नमस्कार। Thank you.
हस्, thank you. हस् त, आजलाई यति नै। अहिलेसम्म हाम्रो कार्यक्रममा जोडिएर हामीलाई साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा फेरि अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।